कस्तो हो फोन गर्दै काट्दै गरेको?
मैले होइन, तिम्रो छोरीले चाहिँ काटा काटै छ यहाँ।
बुवा आएको छु भनेर भनेको थिएन होला त तिमीले त। मेरो रिसले त कतै काटेको त होइन।
मेरो छोरीले फोन किन काटी, के कारणले काटी? अब तिमी पनि यहाँ छौ, म पनि यहीँ छु। बिचरा छोरी उहाँ के गर्दै होली?
अनि मै जाउँ त बुझ्न छोरीकोमा?
तपाईँ किन जाने? न गोडा धोएर पानी खानुभयो, न कन्यादान नै दिनुभयो। मेरो छोरी कहाँ जानु पर्यो, म आफै जान्छु नि।
म यत्रो वर्षपछि घर आएको, छोरीलाई भेट्न मै जान्छु नि, तिमी किन जाने?
पर्दैन पर्दैन जान। घर व्यवहार कस्तो छ, ज्वाइँ कस्ता छन् थाहा छैन, म जान्छु रे कति न। हिँड छिटो, ढिला भइसक्यो, स्कुल जान ढिला भइसक्यो। कहाँ कहाँ गएको हो छोरी?
मलाई 1 रुपियाँ दिनु अनि म चाहिँ स्कुल जान्छु म।
धेरै माया गर्यो भनेर नपुलपुले गालासाला पड्काइदिन्छु नि। न तेरो आमाको कमाइ न तेरो बाउको कमाइ।
छोरीलाई किन रिस? त्यही कमाइ छैन भनेर त कमाउनु जान लागेको त।
बुवा, कल्पनाले त 2 रुपियाँ लिएर आउँछ अरे, मलाई 1 रुपियाँ दिनु न।
तिमीलाई के चाहिन्छ छोरी? यो बुवाले सबै कुरा पुरा गर्छ है छोरी, अनि मलाई भन है।
हुन्छ हस् बुवा।
छोरीलाई यसै गरी पुलपुलाउ, हप्तामा 6 दिन स्कुल लाग्छ, 6 रुपियाँ लाग्ने भयो। अब
अब हामीले कसको लागि कमाउने? यही छोरीको लागि होइन?
अहिलेदेखि यसले जे जे भन्यो त्यही त्यही पुऱ्याएर पछिसम्म पुऱ्याउन सकिन्छ त?
सबै कुरा पुऱ्याउन सक्छु म। अहिले जुन मैले दुःख भोगिरहेको छु त्यो दुःख छोरीले नभोगोस्, त्यही कारण म कमाउन जान्छु भनेको के जमुना।
बुवा, मलाई 1 रुपियाँ दिइहाल्नु न।
तिमीहरूको बाउ छोरी के के गर्नुपर्छ गर्नु। बाउ विदेश कमाउन जाने हो कि छोरी पढ्न जाने हो कि के गर्ने हो थाहा छैन।
अलि उमेर कमाउनु जान्न भनेर के भनेको होला जमुनाले यो?
बुवा पैसा।
ल छोरी म दिइहाल्छु नि छोरी, भोलिपर्सि ठुलो भएर तिमी नर्स भएर ठुलो मान्छे बनेपछि बुवालाई पाल्नुपर्छ है छोरी।
म मिस भएको सबै पैसा तपाईँलाई दिन्छु।
मिस होइन छोरी, मलाई त नर्स बनेको हेर्नु मन लाग्छ छोरीलाई। नर्स अर्काको चेकअप गर्ने, औषधि उपचार गर्ने यस्तो हुनुपर्छ के, ठुलो मान्छे बन्नुपर्छ छोरी है। बुवाको सपना पुरा गर्नुपर्छ, त्यस कारण त्यो कल्पनाको सङ्गत नगर है छोरी।
हस्।
हस् ल, बिस्तारै स्कुल जाऊ है, बिहानी भएर है। त्यस्तो माया गर्ने छोरीलाई छोडेर गएँ, त्यही भएर रिसाएको हो कि।
जाने भए दुवैजना जाउँ, पछि फेरि जान दिएन भन्न पाइँदैन मलाई।
जानु त मन थियो, यत्रो वर्षपछि छोरी ज्वाइँकहाँ जानु पाएको होइन, अनि यसो केही सामान त केही कोसेली त लिएर जानुपर्ने होला, के लिएर जाउँ त भन न।
यत्रो वर्ष बाहिर बसेर टन्न कमाएर ल्याइहालेछौ, एक एक तोलाको सुनको सिक्री लिएर जाने नि।
अनि त्यत्रो ठुलो घरमा छोरी दिएको भने होइन, उनीहरूसँग त्यत्तिकै होला नि त, हामीले किन दिनु पऱ्यो त?
छोरी जति धनी घरमा परे पनि कुटुम्बलाई दिनु त पर्ने हो नि। अब छैन नहुनेले भन्ने यस्तै त हो नि।
अहिले दिनलाई तत्काल दिनलाई मसँग नभए पनि भविष्यको लागि दिनलाई त केही छ नि त हामीसँग। आखिर दिन त्यही छोरीलाई होइन र।
ल ल, अब खाली हात चाहिँ नजाउँला, केही न केही लिएर जाउँला। तपाईँ तयारी हुनुहोस् है।
के हो सौता दिदी, अघिबाट खोजेको खोजै छेउ त। खोज्नमा मैले पनि केही हेल्प गरौँ, तर हराएको चाहिँ के हो?
मेरो लोग्ने हराछ, खोजिदिन्छस्?
तिम्रो लोग्ने हराएको त पहिल्यै हो नि, के गर्नु, मैले भेटिहालेँ, म त दिन्न।
त बाटोको धुलोलाई घरमा ल्याएर सजाउन खोज्नु भएको मेरो बुढोले के पस्थ्यो त?
बाटोको धुलो होइन, सिउँदोको सिन्दुर हो। तर के गर्नु, बाँड्यो भनेर भन न।
मेरो सिउँदो बाँडिँदैन, त 2-4 दिनलाई होस्।
आज मलाई केही भएको हो कि यो घरका मान्छेलाई केही भएको, के खोजेको जस्तै लाग्छ। के हराएकै जेठाजु दाजु?
बैंकमा राखे घर हरायो, भेटेकी छस्?
ओ my God, यो घर त ब्याङ्कमा राखेर निकालेको पैसा तपाईँको भाइले मसँग घुमेर सब सकिसक्यो। अनि घर त ब्याङ्कमा पाइन्छ होला नि, कहाँ यहाँ खोजेर पाइन्छ र? तपाईँ पनि।
थाहा छ, थाहा छ, मलाई सबै थाहा छ। यो घर धितो राखेर निकालेको पैसा मेरो भाइले तँलाई घुमाएर सबै सके हो। अब यो घर यहाँ खोजेर पाइँदैन, बैंकमै छ। अनि मेरो घर जहाँसुकै होस्, तँलाई के को नीति खोजी चाहियो? हँ?
अबै कस्तो मेरो घर हो र? तपाईँको भाइले मलाई बिहे गरेर ल्याइसकेपछि यो घर त मेरो पनि हो नि।
मेरी एउटी मात्रै बुहारी छिन्, जानुका, अरूलाई म चिन्दिनँ। यति कुरा जानिराख, धेरै कुरा बुझ्नै पर्दैन।
तपाईँको पनि केही हरायो कि क्या हो जेठानी दिदी?
त आफैलाई थाहा छ नि, यो घरको बौसिन तै धामिन तै।
अधिकार पुरा नभए पनि यो घरकी देउरानी हो क्या रे, अलिकति इज्जत गरेर बोले हुने।
बाटोघाटोबाट देवरले जो उठाएर ल्याउनुहुन्छ उसैलाई देउरानी भन्न सकिँदैन।
अब यो घरकी जेठी दिदी भनेकै तपाईँ हो, भन्नुहोस् भन्नुहोस् भन्न पाइहाल्नुहुन्छ। बाटोबाट होइन क्या दिदी, ठाउँबाटै उठाएर ल्याउनु भएको मलाई। मलाई यहाँ अधिकार नपाएर कस्तो छटपट्टि भइसक्यो।
तँ अझै छटपटिन बाँकी छ, पख्न।
कस्तो तत र मम हो, अलिकति सम्मान गरेर बोल्नु न जेठानी दिदी।
त्यो जानुका पनि कस्तो हो के, श्रेयाको फोटो डिलिट गर्नलाई भनेर मेरो मोबाइल लिएर गयो, मागे भए दिइहाल्थेँ नि। तिमी यो घरमा सबैभन्दा सानी हो, सानो मान्छे भएर ठुला बडा बस्ने कुर्सीमा किन बस्यो?
अनि तिम्रो घरमा म ठुली चाहिँ कहिले हुन्छु? सधैँ सानी सानी नै हो।
श्रेया, तिमी घरका सदस्यसँग किन मिल्न खोज्दिनौ? जहिले पनि तिमीलाई रिस मात्रै उठिरहन्छ।
मेरो इच्छा पुरा गरिदेऊ न त, म बोल्दै बोल्दिनँ नि। अनि जङ्गु,
अस्ति तिम्रो मोबाइल फुटाइदिई जानुकाले, आज मेरो मोबाइल पनि फुटाइदियो होला, अब मेरै त छैन।
अनि जानुकाले त्यस्तो गर्छ भनेपछि तिमी चाहिँ किन सुध्रेको? हातपात गर्नु पर्दैन? जङ्गु, कि लाउ माया उहीतिर कि लाउ मैतिर, हेर नलाउ दुईतिर।
र श्रेया, जानुकालाई कति माया गर्नुपर्छ, तिमीलाई कति माया गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ, तिमीले सिकाइरहनु पर्दैन, बुझ्यौ?
हिजो दाइले बिहे गरिदिएको, मैले मन पराएर बिहे गरेको होइन भनेर मलाई भन्ने, अहिले चाहिँ जानुकालाई पनि माया गर्छु भनेर भन्छौ?
भन्छु त, मेरो मोबाइलमा के के न छ होला भनेर शङ्का गरेर लुकाएकी हौले।
कति नाटक गर्नु, मेरो मोबाइल चाहिँ शङ्का गरेर हजुरले लुकाउनु भयो।
अनि के कुरा गरेकी सावित्री तिमीले? तिम्रो मोबाइल मैले लुकाउनु पर्छ? यो उमेरमा आएर तिमीलाई शङ्का गर्ने मैले अब?
तपाईँले चाहिँ के कुरा गर्नुभयो? अहिले आएर तपाईँलाई म शङ्का गर्छु? तपाईँको मोबाइल म लुकाएको छु?
कस्तो होलाई पनि होइन जस्तै बनाएकी। ल्याउ मेरो मोबाइल छिटो ल्याउ न।
तपाईँ मोबाइल।
थाहा छैन मलाई, मेरो मोबाइल चाहिँ ल्याउनु न। खोइ मेरो मोबाइल?
छोराछोरीको बाउआमा हुने उमेरमा हामी यसरी जिस्केर बस्ने हो त सावित्री? देऊ न मेरो मोबाइल, छिटो ल्याऊ।
यो उमेर आएर बुढीलाई सङ्घाएर मोबाइल लुकाउनु छ, नाटक।
ल ल नदेऊ, कहिलेसम्म नदिने रहेछ। मोबाइल नदिएसम्म म पनि अफिसै जान्न।
सिन्दुर बाँडियो, घर पनि उसैको लागि सिद्धाएको छ। भएको एउटा मोबाइल पनि उसैलाई, एउटा मोबाइल पनि देखि नसक्ने।
कस्तो एउटा मोबाइल रे? अस्ति उसको मोबाइल फुटाइस्, आज मेरो फुटाइदिस् होइन?
सबै कुरा यही नखरमाउली भएर पुग्ने भएपछि म किन बस्ने? मेरो आमाले फोन गर्नुभएको थियो, त्यही भएर मेरो मोबाइल लुकाइदिनु भएको होला होइन, यसलाई दिनलाई। खोइ ल्याउनुहोस्।
ओए जानुका, तँ आजकल धेरै धेरै ठुल्ठुलो आवाजमा बोलिराखिन्छस्। खुर्कन मेरो मोबाइल दिए
थर्काएर म डराउँछु, कुटपिट गर्दा त म नडराउने। यसलाई दिनलाई मेरो मोबाइल लुकाउनु भएको होला होइन, खोइ ल्याउनुहोस्।
जङ्गु, लातो के भूत बातो से नै मान्थे भने जस्तै हात उठाउन।
तँ आइज सक्छस् भने।
भयो, तिमीलाई नि मोबाइल किनिदिनु। बस, किन लुकाउनु पऱ्यो मेरो मोबाइल? खुर्कन देऊ त।
धेरै नाटक नगर्नु, तपाईँको नाटक चल्छ सधैँभरि। अहिले त मलाई दाइ भाउजूको पनि सपोर्ट छ, आमाले पनि बोलाइराख्नु भएको छ। खुरुक्क मोबाइल दिनुहोस्, तपाईँको यो नाटक सहेर बस्दिनँ म।
जान्छु भनेर जान दिए हुन्छ के जङ्गु? तिम्रो लागि म छु त यहाँ।
तँलाई ननिकाली त म पनि जान्न, याद गरिराख।
हेर जानुका, त्यो मेरो मोबाइलै केही पनि थिएन, जे जे थियो त्यो सबै श्रेयाको मोबाइलमा थियो, त्यो तिमीले फुटाइदिइहाल्यौ। मेरो मोबाइल खुर्कन देऊ त।
जङ्गु राजा, त्यसबाट केही पाइँदैन के, आश नगरे हुन्छ। त्योबाट पाउने भए तिमीले मलाई लिएर आउँथ्यौ र? हिँड के, यहाँ बसेर काम छैन।
मेरै मोबाइल लुकाएर ऊ आफै टेन्सनमा छ।
यो उमेर आएर श्रीमतीको मोबाइल लुकाएर जिस्किन परेको छ।
हो, मैले पनि त्यही भने, यो उमेरमा आएर श्रीमानको मोबाइल लुकाएर जिस्किनु परेको छ।
नदिने?
त्यही त नदिने भने।
के हो नागराजाज्यू, नागिनीसँग लठारेर मात्रै पुग्छ? रासन पसलमा त 20-22 हजार पुगेको छ त तिर्नलाई।
20-22 हजार ठिकै छ त दाइ। यसो गर्नु, मलाई 60-70 हजार रुपियाँ हालिदिनु, म श्रेयालाई एउटा मोबाइल किनिदिनु पर्यो। त्यो मोबाइलले गर्दाखेरि घरमा सधैँ लडाको मचाएर आइरहन्छ।
बिचरा मेरो भाइ, दुईटी श्रीमतीले लुछालुछ गर्छन्, भनेको बेलामा खाना नि पाउँदैन। मायालु छ मेरो भाइ, कति ख्याउटी भयो। ए तँलाई 60-70 हजार लाज हुँदैन? भयभरको श्रीमती घरमा बटुलेर ल्याउने अनि ऋण लायो भन्दा चाहिँ दाइको टाउकोमा थुपार्ने, लाज हुँदैन तँलाई?
अब रिसाएर हुन्छ? बुवाको बेला आफू भाग लगाउनु भने होइन, त्यति बेला के हेरेर बस्नुभयो त?
त्यही त दिदी, त्यही त। त्यस्तो गरे भए अहिले आफ्नो भाग लिएर रमाइलो गरिन्थ्यो। यसरी झगडा पनि हुन्थेन।
अँ हजुर महामहीलाई त यो सम्पत्ति भाग लाएर पहिले दिया भए यतिखेरसम्म पोको पारेर बाटो लगाइसक्नुहुन्थ्यो, अनि ऊ महाशयको रोडको बास हुन्थ्यो। चिन्ता मलाई त हो।
हेलो टुटी, टाटु, फोन छ कि छैन? जानुका, ए जानुका, तल फोहोर लिन आयो, फोहोर लगाएर देऊ त।
दिदी, दिदी, दिदी हेर्नु न, हाम्रो मोबाइल त फोहोरको डस्टबिनमा पो रहेछ त। मैले फोहोर लैजान लाग्दाखेरि देखेको।